नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भागबण्डालाई लिएर गठबन्धनमा चर्को मतभेद, ठूला दलले मनमानी गरेपछि साना दल रुष्ट, प्रचण्डले अनुचित दबाब दिएकाले सहकार्य टरेको एमालेको प्रश्नोक्ति।
राष्ट्रिय सभा निर्वाचनको अन्तिम नामावली प्रकाशन, भोलि उम्मेद्वार मनोनयन, मतभारमा अगाडि रहेको गठबन्धन अनाथाप, आकांक्षी व्यवस्थापन फलामको चिउरा।
सर्लाहीको बरहथवा अशान्त बनेपछि फेरि कर्फ्यू, प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा, सुरक्षाकर्मीको गोलीले ढलेका जयशंकरको शव 3 दिनसम्म सडकमै। र खेलकुद पत्रकार मञ्चको आयोजनामा स्पोर्ट्स अवार्ड माघ 12 गते हुने, विभिन्न 9 विधा समावेश गर्ने तयारी, 5 विधाका विजेतालाई पल्सर मोटरसाइकल पुरस्कार।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभामा सीट वितरण न्यायोचित नगरेको भन्दै सत्ता गठबन्धनमा सहभागी साना दलमा चरम असन्तुष्टि देखिएको छ। सीट वितरणमा सत्ताको प्रमुख घटक काङ्ग्रेस र माओवादीले मनोमानी गरेकाले पर्ख र हेरको नीतिमा आफूहरू रहेको ती दलले बताएका छन्। मनोनयन गर्ने दिन भोलिसम्ममा नमिलाए यसको परिणाम राम्रो नहुने उनीहरूले चेतावनी दिएका छन्।
राष्ट्रिय सभामा रिक्त 20 सिटका लागि सत्ता गठबन्धनले भागबण्डा गर्दा न्यायोचित नगरेको भन्दै सत्तामा सहभागी साना दलले सत्ताको प्रमुख घटक काङ्ग्रेस र सत्ताको नेतृत्व गरेको माओवादीको आलोचना गरिरहेका छन्। सत्ता गठबन्धनका प्रमुख दलले काङ्ग्रेसलाई 10, माओवादीलाई 6, नेकपा एकीकृतलाई 2 र जसपालाई 1 सिट दिने निर्णय गरेका थिए। आफ्नो दललाई कुनै सिट नदिने भएपछि सरकारमा सहभागी जनमत पार्टीले न्यायोचित वितरण नभएको भन्दै चरम असन्तुष्टि जनाएको छ। यस्तै हो भने आफ्नो पार्टीले जुनसुकै निर्णय गर्न स्वतन्त्र भएको र पर्ख र हेरेको नीतिमा रहेको उपाध्यक्ष अब्दुल खानले बताए।
राष्ट्रिय सभाको 19 सिटको जुन भागबण्डाको कुरा रहेछ त्यसमा त्यो वास्तवमा त्यो न्यायपूर्ण चाहिँ भागबण्डा भएन। धेरै नेताहरूको असन्तुष्टि रहेको छ। जनमत पार्टी खास गरी एकदम त्यसलाई बहिष्कार नै गरेको छ एक हिसाबले। अब यसमा कारण के देखियो भनेपछि उहाँहरूले नयाँ शक्तिहरूलाई, नयाँ दलहरूलाई, नयाँ पार्टीहरूलाई, नयाँ नेताहरूलाई देख्नै सक्नुहुन्न। त्यसकारण हाम्रो के छ भने पर्खा र हेराको नीतिमा छौँ। ठिकै छ, उहाँहरूले के के पाठ पढाइराख्नु भएको छ, कसरी चाहिँ हामीहरूप्रति उहाँहरूको नजरिया रहेको छ, त्यो कुरा हामी हेरिरहेछौँ।
सत्ताको अर्को घटक नागरिक उन्मुक्ति पार्टीले आफूले एक सिट नपाए आवश्यकताको आधारमा सोमबार मनोनयन गर्ने बताएको छ। सत्ता गठबन्धन निर्माणमा विगतदेखि नै अहम भूमिका खेलेको नेकपा एकीकृत समाजवादीले आफूले मागे अनुसारको 3 सिट नदिएका कारण राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दलले पाउनुपर्ने दावी गरिरहेको छ।
3 सिटमा 1 सिट चाहिँ नि प्लस गरेर 4 सिट हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि दाबी हो। र अब होइन भने त्यो घट्ने हो भने चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष हामीलाई हुनुपर्छ भन्ने कुरा, किनभने अब यो सन्तुलनको हिसाबले हेर्दाखेरि पनि त्यो न्यायोचित हुन्छ। अब अहिलेको गठबन्धन निर्माण गर्ने कुराहरूमा यो राष्ट्रिय राजनीतिलाई एउटा सही दिशामा लैजानको लागि भूमिका खेल्नेमा हाम्रो दलको चाहिँ नि महत्त्वपूर्ण भूमिका छ।
सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसमा पनि उसले पाएको 10 सिट मध्ये 4 सिट आफ्नो समूहले पाउनुपर्ने भन्दै काङ्ग्रेसको शेखर गगन समूहले सभापति देउवासँग बार्गेनिङ गरिरहेको छ। यद्यपि देउवा टसमस भएका छैनन्। उता आफ्नो पार्टीलाई 6 सिट दिए संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्ने वचन दिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मागलाई भने सत्ता गठबन्धनले अस्वीकार गरेको छ। एमाले आफ्नो दललाई कुनै सिट नदिने सत्ता गठबन्धनको निर्णयपछि भने टीआरसीका विषयमा प्रचण्डले अनुचित सम्झौता गराउन खोजेको कारण आफ्नो दलले सबै सिटमा एक्लै उम्मेदवारी दिने बताएको छ।
टिआरसीको विषयमा नचाहिने ढङ्गले सम्झौता गरेपछि मात्रै उहाँहरू चाहिँ होइन सिट दिने भयो। अनि त्यो टिआरसीलाई देखाएर त्यो एउटा चाहिँ आफ्नो कुरा मनाउने जुन उहाँहरूको प्रयत्न थियो त्यो वास्तवमा राजनीतिक थिएन। त्यसैले प्रतिपक्षलाई नै विश्वासमा लिएर जाउँ भनेर उहाँहरूले चाहनु भएन। हामी पनि हाम्रो आफ्नो शक्तिमा, आफ्नो स्ट्रेन्थमा जति आउँछ आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने दिशातिर गयौँ।
2074 सालमा निर्वाचित 6 वर्ष अवधि पूरा गरेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 19 र एक राष्ट्रपतिद्वारा मनोनित सांसदको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। संवैधानिक व्यवस्थाका कारण 35 दिन अगावै निर्वाचन गर्नुपर्ने बाध्यताका कारण निर्वाचन आयोगले माघ 11 गते चुनाव गर्ने तय गरेको छ भने सोमबार मनोनयन दर्ता गर्नुपर्ने कार्यक्रम छ। सत्ता गठबन्धनले विगतमा आफूले पाएको सिटलाई यथावत राखेर विगतमा एमाले जितेको सिटमा भागबण्डा मिलाएको छ, जसका कारण एमाले अध्यक्ष ओलीले कुनै चमत्कार गरेनन् भने एमाले सबै सिट गुमाउने निश्चित भएको छ। यसले एमालेलाई थप धक्का लाग्ने अनुमान गरिएको छ।
नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चतुर खेलाडी मानिन्छ। उनले चालेका चालहरूमा असफलता मिलेको कमै छ। पार्टीभित्र आफ्नो आधिपत्य जमाएर बसेका उनै ओलीले यसपटक राष्ट्रिय सभाको नाममा सत्ता गठबन्धनलाई हुडले पनि भत्काउन भने असफल बने।
दुई तिहाई बहुमतको सरकार हुँदा समेत काम गर्न नदिएको भन्दै दुई पटकसम्म संसद विघटन गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यस यता अक्सर एकल काटे भएका छन्। एमाले सँगको सहकार्य तोडेर प्रधानमन्त्री प्रचण्डले पुनः कङ्ग्रेस लगायतका पार्टीसँग सहकार्य गरेदेखि नै सत्ता गठबन्धन उनको निशानामा पर्दै आएको छ। सुरुमा आफ्नै सक्रियतामा प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्डले एक महिनापछि नै धोका दिएपछि यसको इख ओलीको मनमा गढी नै रहेको छ। कहिले कोशी प्रदेशमा कङ्ग्रेसका मुख्यमन्त्रीलाई समर्थन गरेर त कहिले राप्रपा र रासोपालाई उचालेर सत्ता गठबन्धन भत्काउन उनी लागि परि नै रहे। पछिल्लो पटक राष्ट्रिय सभामा आफूहरूलाई निल नपार्न भन्दै प्रचण्ड र देउवालाई गुहारेका ओली आफ्नै पूर्व सहकर्मी माधव कुमार नेपालकै कारण सत्ता गठबन्धन भत्काउने यो पटकको प्रयास पनि असफल भएको छ। अर्थात् अन्तत राष्ट्रिय सभामा एमाले निल नै हुने अवस्थामा पुगेको छ।
माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचन समाप्त भए पश्चात नेकपा एमालेभित्र धेरै ठुलो निराशा उत्पन्न हुनेछ। भएका सिटहरू सबै गुमाइएको हुनेछ। दुई तिहाई बहुमतको कम्युनिस्टको सरकारलाई ढालेर आफ्नो इच्छाको लागि, सत्ता स्वार्थको लागि जे जस्तो मेहनत उहाँले गर्नुभएको थियो त्यसको अन्तिम कडीको रूपमा राष्ट्रिय सभाको निर्वाचन हुनेछ।
सत्ता गठबन्धन दलभित्र अहिले माधव कुमार नेपालकै कारण गठबन्धन जोगिएको चर्चा हुन थालेको छ। प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले त एमालेलाई पनि राष्ट्रिय सभामा भाग दिन तयार भइसकेका थिए। तर सत्ता गठबन्धनभित्रै यसको चर्को विरोध मात्रै भएनन्, गठबन्धन नै टुट्ने खतरा समेत भएपछि प्रचण्ड र देउवा समेत ब्याग हुनु परेको थियो, जुन कुरा गठबन्धन दलभित्रका नेताहरूले नै बताउने गरेका छन्। यदि माधव कुमार नेपालको अडान नभएको भए यही पटक गठबन्धन फुट्न सक्ने आकलन गरिएको थियो। तर माधव नेपालकै अठोट र अडानका कारण गठबन्धन टिकेको धेरैको बुझाइ छ। उनीहरू भन्छन्, जे भइरहेको थियो त्यो गलत भइरहेको थियो, त्यसले संसदीय प्रणालीलाई नै कमजोर पार्नेवाला थियो।
मान्छेले बुझे, उहाँहरूले के भन्नुहुन्छ भने जसले आलोचना गर्छ लोकतन्त्रको विरोधी हो, लोकतन्त्रलाई सिद्धाउनको लागि अहिले आवाज आयो अदृश्य शक्तिको भन्नुहुन्छ। होइन, लोकतन्त्रलाई हल्ल्याउनको लागि भएको होइन। मलाई लाग्छ उहाँहरू असफल हुँदैमा लोकतन्त्र असफल हुँदैन। उहाँहरूलाई एउटा मतले, जनमतले बढार्न सक्छ, लोकतन्त्र बढारिँदैन। सजिलै आएको लोकतन्त्र पनि होइन। नेपाली जनताको बलिदानका साथ प्राप्त लोकतन्त्रलाई नेपाली जनताले जानेका छन्। यसको संरक्षण र जगेर्ना कसरी गर्नुपर्छ भन्ने नेपाली जनतालाई राम्रोसँग एक्का थाहा छ।
त्यसो त एमाले अध्यक्ष ओलीले धेरै सूत्र प्रयोग गरेर पनि सत्ता गठबन्धन भत्काउन नसकेपछि पछिल्लो समय कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डप्रति नरम हुँदै आएको छ। पछिल्ला भाषणहरूमा ओलीले सरकारको आलोचना गरेको त्यति सुनिँदैन। प्रचण्डलाई फगाउँदै 3 संसदीय समितिको सभापति लिएको एमाले न्यायाधीश नियुक्तिमा समेत भाग पाएका थिए। अहिले राष्ट्रिय सभामा भाग पाउन नसकेपछि संवैधानिक निकायहरूमा आफ्नो वर्चस्व कायम हुने गरी धेरै पद कसरी हत्याउने भन्नेतिर एमाले आफ्नो ध्यान केन्द्रित गर्न थालेको छ।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। आज प्रदेश निर्वाचन कार्यालयमा अन्तिम नामावली प्रकाशन गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनका अनुसार कोशी प्रदेशमा 367 मतदाता कायम भएका छन्। मध्य प्रदेशमा 374 जनाको नामावली प्रकाशन गरिएको छ। बागमती प्रदेशमा 347, गण्डकी प्रदेशमा 220 मतदाता कायम भएका छन्।
लुम्बिनी प्रदेशमा 305, कर्णाली प्रदेशमा 196 मतदाताको नामावली प्रकाशन गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 228 मतदाता कायम भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाता प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखहरू हुन्। आउँदो माघ 11 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। त्यसका निम्ति भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम तय भएको छ।
आसन्न राष्ट्रिय सभा निर्वाचनको लागि दलहरूले आफ्नो तर्फबाट उम्मेद्वार छनौट गर्ने अन्तिम चरणमा छन्। यता निर्वाचन आयोगले पनि मतदाताहरूको अन्तिम नामावली समेत प्रकाशित गरिसकेको छ। सोमबार दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनु पर्ने निर्वाचन आयोगको कार्यतालिका छ। दलहरूको मतभार हेर्दा प्रतिपक्षी दलहरूभन्दा सत्ता गठबन्धनको मतभार सबै प्रदेशमा बलियो देखिएको छ।
आगामी फागुन 23 गतेबाट राष्ट्रिय सभामा 19 जनाको पद रिक्त हुँदैछ। त्यसको लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभाका सदस्य र पालिका प्रमुख उपप्रमुखको मतभार अलग अलग हुन्छ। राष्ट्रिय सभा निर्वाचनको मतभार जनसङ्ख्याका आधारमा निकालिन्छ। निर्वाचन आयोगले 2078को जनगणनाको प्रतिवेदन अनुसार प्रदेश सभाको सांसदको मतभार 53 र पालिका प्रमुख उपप्रमुखहरूको मतभार 19 तोकेको छ। निर्वाचन आयोगले रिक्त र निलम्बन बाहेक राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सदस्य 549 र पालिकाका प्रमुख उपप्रमुख 1498 जनाले राष्ट्रिय सभामा भोट हाल्न पाउनेछन्। 19 सिटमा सत्ता गठबन्धन र प्रतिपक्षी दलबीचको मतभार कस्तो छ यो हेरौँ। राष्ट्रिय सभा निर्वाचनको मतभार कोशी प्रदेश जम्मा मतभार 1135, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 3722, नेकपा माओवादी केन्द्र 1278, नेकपा एकीकृत समाजवादी 345, जसपा 192, जम्मा 5474। विपक्षी दल नेकपा एमाले 4284, राप्रपा 394, जम्मा 4678, स्वतन्त्र 57। मधेस प्रदेश जम्मा मतभार 1723, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 3104, जसपा 1976, नेकपा माओवादी केन्द्र 819, जनमत पार्टी 689, नेकपा एकीकृत समाजवादी 580, जम्मा 7168। विपक्षी दल नेकपा एमाले 2355, राप्रपा 53, विवेकशील साझा 38, जम्मा 2446, स्वतन्त्र 110। बागमती प्रदेश जम्मा मतभार 1352, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 4013, नेकपा माओवादी केन्द्र 2196, नेकपा एकीकृत समाजवादी 542, जम्मा 6751। विपक्षी दल नेकपा एमाले 2571, राप्रपा 708, नेमकिपा 197, जम्मा 3476, स्वतन्त्र 19। गण्डकी प्रदेश जम्मा मतभार 6391, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 2704, नेकपा माओवादी केन्द्र 994, नेकपा एकीकृत समाजवादी 53, जम्मा 3715। विपक्षी नेकपा एमाले 2439, राप्रपा 106, जम्मा 2545, स्वतन्त्र 19। लुम्बिनी प्रदेश जम्मा मतभार 8753, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 3179, नेकपा माओवादी केन्द्र 1237, जसपा 273, नागरिक उन्मुक्ति पार्टी 212, नेकपा एकीकृत समाजवादी 53, राष्ट्रिय जनमोर्चा 129, जम्मा 5083। विपक्षी दल नेकपा एमाले 2810, राप्रपा 269, जम्मा 3709 मत, स्वतन्त्र 159। कर्णाली प्रदेश जम्मा मतभार 5008, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 1863, नेकपा माओवादी केन्द्र 1601, नेकपा एकीकृत समाजवादी 243, जम्मा 3707।
विपक्षी दल नेकपा एमाले 1159, राप्रपा 53, जम्मा 1212, स्वतन्त्र 167। सुदूरपश्चिम प्रदेश जम्मा मतभार 6115, सत्ता गठबन्धन नेपाली कङ्ग्रेस 2641, नेकपा माओवादी केन्द्र 1058, नेकपा एकीकृत समाजवादी 307, नागरिक उन्मुक्ति पार्टी 504, जम्मा 4510। विपक्षी दल नेकपा एमाले 1480, राप्रपा 53, जम्मा 1533, स्वतन्त्र 110।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धनको नेतृत्व गर्नेहरूबाटै जातीय सद्भावलाई भड्काउने काम भइरहेको आरोप लगाएका छन्। राष्ट्रिय अपाङ्गता संगठन नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले गठबन्धनको नेतृत्व गर्नेहरूले जातीय सद्भाव भड्काउन पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको बताए। उनले कुनै पनि जाति सानो वा ठूलो नहुने र कसैलाई विभेद गर्न नहुने र कसैले जातीय सद्भाव भड्काउन खोजे मान्य नहुने जिकिर गरे। पोखरेलले अहिले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनेको बताए। उनले भारतीय राजदूतावासले नेपालमा आफू खुसी 20 करोड रुपैयाँसम्मको योजनामा खर्च गर्ने गरी सरकारले गरेको सम्झौता एमालेलाई मान्य नरहेको पनि स्पष्ट पारे।
हिजो कुनै बेला 3 करोड वितरण गर्थ्यो राजदूतावासले, त्यसपछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो, अहिले 20 करोड पुर्याइएको छ। त्यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन, बजेटको अङ्ग बनाएर होइन। अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ। नेकपा एमाले त्यो सहमति, त्यो सम्झौताको विरोध गर्दछ र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ।
त्यस्तै उनले राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर हुन नदिन एमाले दृढतापूर्वक उभिने बताए।
सर्लाहीको बरथुवामा जयशंकर शाहको मृत्यु भएको विषयलाई लिएर आइतबार पुनः तनावग्रस्त अवस्था भएको छ। विभिन्न 8 बुँदे माग राख्दै पीडित परिवारले शाहको शव घटनास्थलमै राखी प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनको क्रममा स्थानीय बासिन्दाले इलाका प्रहरी कार्यालय बरथुवा र बरथुवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटवालको घरमा ढुङ्गामुढा गरेपछि अवस्था तनावपूर्ण भएको हो।
सर्लाहीको बरहथवामा प्रहरीको गोली लागेर मृत्यु भएका जयशंकर शाहका परिवार तथा आफन्तले आफ्ना माग पूरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। आफन्त तथा स्थानीयले माग पूराका लागि 3 दिनदेखि निरन्तर वार्तासँगै आन्दोलन गर्दै आएका छन्। आइतबार बिहानैदेखि मृतक शाहका आफन्त र स्थानीय सडकमा टायर बालेर बजार र यातायात बन्द गराएका छन्। प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने नगर्ने विषयमा विवाद चर्केपछि 5 दलले आह्वान गरेको आन्दोलन उग्र बनेपछि प्रहरीले शुक्रबार गोली चलाएको थियो। मृतक शाहको शव अझै घटनास्थलमै छ। पीडित परिवारले शाहलाई शहीद घोषणा, गोली चलाउने र मेयरलाई कारवाही गर्नुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 बेडमा स्तरोन्नति गर्नुपर्ने सहितका 8 बुँदे माग राखेका छन्।
प्रस्तावहरू राखेका छौँ। त्यो प्रस्तावहरू नम्बर 1 मा के छ भने मेयरको राजीनामा सहित कारबाही गराउने, दोस्रोमा डीएसपीलाई निलम्बित गराउने, तेस्रोमा दोषीलाई कारबाही गराउने, चौथोमा मृतकलाई शहीद घोषित गर्ने, पाँचौमा 50 बेडको जुन प्रादेशिक अस्पताल 50 बेडको जुन प्रादेशिक अस्पताल कायम हुनुपर्ने त्यो कायम हुनु नै पर्ने हो। त्यो 15बाट 50 नै हुनु पर्यो। छैटौँमा अस्पताललाई मृतकको नाम घोषित गर्ने।
शनिबार साँझ इलाका प्रहरी कार्यालय बरहथवामा मृतक परिवारलाई बोलाएर प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले सहमतिको प्रयास गरे, तर मागहरू सम्बोधन नगरेसम्म सहमति नगर्ने अडान पीडित परिवारले राखेपछि सहमति हुन सकेन। सहमति हुन नसकेपछि आफन्तले आइतबार बिहानैदेखि पुनः आन्दोलन सुरु गरेका हुन्।
त्यहाँ नहुँदा त प्रशासनको चाहिँ यो के कसो छ त्यो त म भन्न सक्दैन। अब के चाहन्छ प्रशासन, के चाहन्छ राजनीतिक दलहरू, त्यो कुरा त मलाई थाहा छैन।
अनि यसमा सम्बन्धित निकायबाट, जिल्ला प्रशासन कार्यालयबाट कुनै पहल भएको छ कि छैन यसमा?
अहिलेसम्म कुनै किसिमको पहल भएको छैन,
आजको वार्ता सम्बन्ध के भयो प्रगति?
अहिले केही प्रगति भएको छैन, वार्तामा कुनै कुरा आएको छैन अहिलेसम्म।
भनिरहेछ हामीहरूलाई कि लास गलेपछि त्यो रिपोर्टै केही आउँदैन। अनि अब के प्रावधान हो त्यो हामीहरूलाई पनि थाहा छैन। जुन मिडियाकर्मी होइन प्रशासनले जुन आधारमा भन्छ अब सर्न त दिँदिनँ लास नि। अब त्यो पहिला त्यसको अब के निदान दिन्छ त्यो मिडिया भयो होइन त्यो प्रशासन भयो जे भन्छ त्यो आधारमा हामीहरू।
प्रशासनले जयशंकर शाहको शव उठाउने प्रयास गरे पनि स्थानीयको अवरोधका कारण शव 3 दिनदेखि सडकमै रहेको छ। शव व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला नेतृत्वमा शनिबार राति इलाका प्रहरी कार्यालय बरहतवामा बसेको सुरक्षा समिति, आन्दोलित समूह र मृतकका आफन्तबीच छलफल भए पनि सहमति जुटेन।
मेरो ब्रह्मले म दोषी छैन भन्छु, तर भोलि म दोषी ठहरिएँ भने पनि म कुनै पनि कारबाही म आफू पनि भोग्छु र यो घटनामा दोषी ठहरिएकाहरू उम्कन दिन्न। यति तपाईहरूलाई म अनुरोध गर्छु।
पीडित र स्थानीयले मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, बरहतवाका मेयर कल्पना कुमारी कटुवालको राजीनामा र कारबाही हुनुपर्ने, इलाका प्रहरी कार्यालय बरहतवाका प्रमुख डीएसपी गंगाबहादुर थापालाई निलम्बन गर्नुपर्ने र घटनाका दोषी प्रहरीमाथि कारबाही गर्नुपर्ने माग राखेका छन्। प्रशासनले बरहतवा क्षेत्र पुनः तनावग्रस्त भएको भन्दै भोलि बिहान 8 बजेसम्मका लागि पुनः कर्फ्यू जारी गरेको छ। यता गृह मन्त्रालयले बरहतवा घटनाको विषयमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ भने घटनामा ज्यान गुमाएका शाहको परिवारलाई सरकारले 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ।
द्वन्द्वकालमा तत्कालीन विद्रोही पक्ष र सरकारका पक्षबाट सिधै मानिसलाई ताकेर गोली हानेर मारिन्थ्यो। अहिले पछिल्ला दिनहरूमा त्यस्तै प्रकृतिको घटना दोहोरिन थालेको छ। एक साताको अवधिमा प्रहरीले चलाएको गोली प्रहारबाट 3 जना युवाले अकालमै ज्यान गुमाएका छन्। यसले के देखाउँछ भने राज्य निरीह मात्रै बनेको छैन, सुरक्षा निकायको नियतमाथि नै प्रश्न उठ्न थालेको छ।
सशस्त्र युद्धको झल्को दिने गरी हिजो आज दैनिक जसो युवाहरू गोली हानेर मारिन थालेका छन्। घटना हुनुको कारण जेसुकै होस्, त्यसलाई नियन्त्रणमा लिनका लागि प्रहरीले सुरुमै गोली हान्न पाउने अधिकार यो देशको ऐन नियम कानुन कसैले पनि दिएको छैन। कुनै पनि आन्दोलनका क्रममा भिड उत्तेजक बन्यो भने त्यसलाई नियन्त्रणमा लिन प्रहरीले भिडमा ठेल्ने, लाठी प्रयोग गर्ने, पानीको फोहोरा हान्ने, अश्रु ग्यास प्रयोग गर्ने, घुँडाभन्दा मुनि रबरको गोली हान्ने जस्ता विभिन्न चरण प्रयोग गरी भिड नियन्त्रण विफल भए पश्चात मात्रै अन्तिम स्थितिमा सम्बन्धित निकायको आदेशमा मात्रै गोली चलाउने हो, त्यो पनि घोडाभन्दा तल। तर पछिल्लो समय प्रहरी यति निर्दयी बनेर नागरिकमाथि गोली ठोक्ने गरेको छ कि उसले गोली हान्नुभन्दा पहिलेका कुनै पनि चरण प्रवेश नै गर्दैनन्। हिजो आज यस्ता सभा सम्मेलन तथा आन्दोलनहरूमा जाने असक्षम प्रहरी कमान्डर र प्रहरी नेतृत्वका कारण यस्ता अप्रिय घटनाहरू घट्नु दुखद भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। पूर्व प्रहरी अधिकृत डीआईजी केशव अधिकारी भन्छन्, यो भिड नियन्त्रण गर्ने सिद्धान्त विपरीत हो। यसरी सिधा सिधा मान्छे मार्न कसैले पनि पाइँदैन।
र त्यो भिडको उद्देश्यको के उद्देश्य हो त्यसको सूचना प्राप्त गर्नको लागि सुरक्षा निकायहरू चाहिँ नि एक कदम पछि हट्ने, विथड्रल गर्ने पनि त रणनीति हो नि। आक्रामकै भएर चाहिँ नि भिडलाई चाहिँ नि सिद्धाउँछु भनेर जुन बल प्रयोग गर्न जान्छौँ नि, त्यो बल प्रयोगको सिद्धान्त विपरीत हो। विथड्रल पनि एउटा चाहिँ नि भिड नियन्त्रणको रणनीति हो, त्यो चाहिँ नि अपनाइएको देखिएन।
स्थानीय प्रशासन ऐन 2028 ले शान्ति सुरक्षा कायम हुन नसक्ने अन्तिम विकल्पमा मात्रै सुरक्षाकर्मीले गोली चलाउन सक्ने परिकल्पना गरेको छ। तर गोली चलाउनै पर्ने आवश्यकता भए त्यसअघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ। तर पछिल्ला घटनाहरूमा 3 जना युवामाथि प्रहरीले सिधा सिधा गोली हानेर हत्या गरेको छ। यो राज्यले गरेको हत्या हो। पौष 13 गते शुक्रबार प्रहरी यति निर्दयी बनेर जाइलाग्यो कि राज्यले रोजगारी दिन नसके पनि विदेश जान देऊ भन्ने बेरोजगार दुई युवाको गोली हानी हत्या भयो। त्यस्तै उक्त घटनाको एक साता नबित्दै सर्लाहीको बरहथवा नगरपालिका 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नतिको विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा स्थानीय जयशंकर शाहको मृत्यु भएको थियो। सो घटनाको विरोधमा अहिले पनि दैनिक प्रदर्शन भइरहेको छ। उनको शव अझै उठ्न सकेको छैन। स्थानीय प्रशासनले कर्फ्यू लगाउनु पर्ने सम्मको स्थिति सृजना भएको छ। के प्रहरीको गोली सस्तै भएको हो? यसरी दिनदहाडै युवाहरूलाई गोली ठोकेर मार्न पाइन्छ? के सरकारको नियत र योजना यस्तै हो भन्ने प्रश्नमा गृह मन्त्रालयको स्पष्ट जवाब छैन।
शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले काम गरिरहेछ। गृह मन्त्रालय र मातहतका निकायहरूले खास गरी यो शान्ति सुरक्षा आफैमा धेरै निकाय र नागरिकसँग जोडिएको विषय भएको हुनाले यसमा नागरिकको र सरकारवाला सबै निकायको र गृह मन्त्रालयको समन्वय हुन आवश्यक छ। त्यो समन्वय थप वृद्धि गर्ने हिसाबमा गृह मन्त्रालयले आवश्यक थप समन्वय गरिरहेछ। र यो किन के भन्ने विषय अहिले बोलिहाल्न अलि हतार हुन्छ। त्यो छानबिन समितिको प्रतिवेदन आयोगको प्रतिवेदन आएपछि त्यो विषय खुल्ने नै छ।
यता सरकारी निकायहरूको घटना पश्चात छानबिन गर्ने भन्दै विभिन्न समिति पनि बनाउँछन् र यसो छानबिन समिति गरे जस्तो पनि गर्छन्, तर घटना सधैँ फेरि उही र उस्तै दोहोरिन्छन् अनि जनताको ज्यानलाई 10 लाखमा मोलमलाई गरी मृतकको परिवारलाई मुखमा बुझो लगाउने गरेको छ। तर घटनाका विषयमा सत्य तथ्य र दोषीलाई कारवाही गर्ने भन्दा पनि जनताको आँखामा छारो हालेर पन्छिने गरेको छ।
निजी विद्यालय सञ्चालकले विद्यालय शिक्षाको स्तर बढाउनका लागि विद्यार्थीको पठन संस्कृति र गुणस्तरमा एकरूपता कायम गर्न विभिन्न सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्न एकीकरण गर्न बनेको विधेयकको छलफलका क्रममा प्याप्सन, एनप्याप्सन र हिसालले बुँदागत रूपमा सुझाव दिएको हो। उनीहरूले सामुदायिक विद्यालयको गुणस्तर वृद्धिसँगै निजी शिक्षालाई पनि प्राथमिकतामा राख्न आग्रह गरेका छन्। शैक्षिक गुठीका रूपमा मात्र निजी लगानीका विश्वविद्यालयहरूलाई स्थापना गर्नुपर्ने विषयलाई संशोधन गर्नुपर्ने उनीहरूको सुझाव छ। प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले सामुदायिक विद्यालयका विद्यार्थीलाई स्वदेशमा बस्न उत्प्रेरित गर्न कानूनमै आवश्यक व्यवस्था गर्नुपर्ने बताए। उनले नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थी पढ्नका लागि बाहिर जाने गरेको अवस्थामा बाहिरबाट पनि विद्यार्थी ल्याएर स्वदेशमा पठन पाठन गराउनु पर्ने अवस्थाको सृजना गर्नुपर्ने जिकिर गरे।
विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला? हामी चाहिँ प्रोग्रेसिभ, प्रोएक्टिभ हुन मिल्दैन होला? गर्न सक्छ देशले भने यहाँ सक्षम उद्यमशीलता भएका मान्छेहरू छन् भने हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि।
त्यस्तै एनप्याप्सनका अध्यक्ष पाण्डव हमालले विधेयकले व्यवस्थापनलाई भन्दा पढाइलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले खर्बौं लगानी गरेको निजी शिक्षालयलाई राज्यका तर्फबाट पेल्ने काम गर्नु नहुनेमा जोड दिए।
जसले खरबौं खरब लगानी, अधिकांश समय र जवानी समर्पित गरिसकेकोलाई पनि मृत्युदण्डको हिसाबले आयु तोक्ने काम पनि हुन्छ। यो अलिकति शोधनी जस्तो लाग्छ। र यद्यपि मैले कुरा कहाँ जोड्न चाहेँ भने मुख्यतः शिक्षा अबको हाम्रो मुलुकले अबको 20 वर्षपछि या अबको 50 वर्षपछि कसरी चाहिँ शिक्षालाई अगाडि बढाउन सकिन्छ, कसरी धान्न सक्छ भन्ने कुरा मूल ध्येय आउनुपर्छ कि भन्ने लाग्छ।
समितिले धार्मिक विद्यालयहरू, गुरुकुल, मदरसा, गुम्बा, किराँत लगायतका र विशेष शिक्षा सरोकार समूहसँग विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा सोमबार छलफल गर्ने जनाएको छ।
नेपाल पशुपन्छी औषधि व्यवसायी संघको 14औं राष्ट्रिय महाधिवेशन तथा 33औं वार्षिक साधारण सभा चितवनको नारायणगढमा हुने भएको छ। आजको आवश्यकता व्यवसाय प्रवर्धनमा व्यावसायिक इमान्दारिता भन्ने नाराका साथ पुस 24 र 25 गते महाधिवेशन एवं साधारण सभा हुन लागेको संघले आज चितवनमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पशुपन्छी उपचारका लागि आवश्यक औषधिहरूको चरम अभाव रहेको अवस्थामा सहज रूपमा औषधि आयात गर्नका लागि महाधिवेशनले जोड दिने संघका महासचिव नारायण बहादुर भुजेलले जानकारी दिए। त्यस्तै औषधिहरूको दर्ता तथा सहज गराउनका लागि महाधिवेशन मार्फत पहल गरिने उनले बताए। महाधिवेशनमा 7 प्रदेश र 22 शाखाबाट प्रतिनिधि पर्यवेक्षक लगायत 1000 जनाको सहभागिता रहने महासचिव भुजेलले जानकारी दिए।
विधान बमोजिम 5 बराबर 1 प्रतिनिधि रहने व्यवस्था अनुसार यस सङ्घको 14औं राष्ट्रिय महाधिवेशनको संख्या करिब 500 रहनेछन्। उक्त महाधिवेशनबाट 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष, 1 महिला सदस्य, 4 खुला सदस्य र सातै प्रदेशबाट 7 जना गरी र 1 मनोनित सदस्य साथै निवर्तमान अध्यक्ष 15 सदस्य रहने गरी कुल 21 सदस्यीय कार्य समितिको आगामी 2 वर्ष कार्यकाललाई निर्वाचित हुनेछ।
पत्रकार सम्मेलनमा संघका अध्यक्ष पूर्णचन्द्र सापकोटाले नेपालमा 20वटा कम्पनीहरूले भेटेनरी औषधि, भ्याक्सिन र फिड सप्लिमेन्टहरू उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको जानकारी दिए। करिब 140 को हाराहारीमा पैठारीकर्ताहरूले औषधि, भ्याक्सिन लगायतका सामग्री पैठारी गर्दै आएको उनले बताए।
गुणस्तरीय औषधिलाई हामी प्रिफर गर्छौँ। जहाँ प्राकृतिक रूपमा जुन जिल्लाहरूमा प्राकृतिक रूपमा यथेष्ट प्राप्त हुन्छ त्यहाँ त हामीलाई सजिलो हुन्छ। जहाँ दुर्गम दूर दराजमा हामी व्यवसायी नै यसको लागि सचेत हुनुपर्ने पहिलो हाम्रो यसमा उद्देश्य हुन्छ।
संघको महाधिवेशनले अध्यक्षसहित 3 उपाध्यक्ष र 1 महासचिव लगायत 21 सदस्यीय कार्य समितिको चयन समेत गर्ने बताइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजधानीको कपनका स्थानीयहरू लामो समयदेखि हिलो, धुलो र दुर्गन्धबाट पीडित छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र भए पनि थापाको बोली सरह विकास भने हुन सकेको छैन। पटक पटक ताकेता गर्दा पनि समस्या समाधान नभएपछि कपनका स्थानीय आन्दोलनको तयारीमा छन्।
कपनलाई हरेक वर्ष डुबानको समस्यामा पार्ने क्षेत्र यही नै हो। अब यो कहिले व्यवस्थापन हुन्छ निकै चासोको विषय बनेको छ। महामन्त्री गगन थापाज्यू, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सांसद गगन थापाज्यू, तपाईँ के हेर्दै हुनुहुन्छ?
यहाँको चाहिँ एकदम बर्खा चाहिँ एकदम डुबान हुन्छ सर, यहाँ अत्यधिक डुबान हुन्छ। यहाँ यो सबैभन्दा यो बक्स कलभर्ट नगरेर हो, हेर्नु होइन। यो एरिया तपाईँको आजभन्दा 2 वर्ष अगाडि यो दुधी ढलान डुब्थ्यो यो घरहरू।
टेन्डर आह्वान गर्यो, बिचैमा टुङ्गाएर गइदियो। अब भनौँ न त्यो 500 मिटरको ठाउँमा 200-300 मिटर चान्चुन मात्र भएको छ काम, त्योभन्दा माथि भएको छैन। त्यो हामीले चाहिँ बारम्बार धेरै ताकेता गरेर भनौँ न मन्त्रालयदेखि लिएर अब तपाईँको केबिडिएलदेखि लिएर सबै ठाउँमा महानिर्णय पनि गयौँ थुप्रोचोटि। त्यो बाटो चाहिँ कम्प्लिट भइदियोस्, जहाँसम्म बन्नुपर्ने हो त्यहाँसम्म चाहिँ बनिदियोस् चाहिँ अनि सबैलाई सहज हुन्थ्यो। अब पानी परेको बेला त त्यहाँ सबै जहिले नि हेर्नु न डुबानै हुन्छ।
भन्न पनि लाज लाग्न लागिसक्यो अब त है। यो डुबानको बारेमा त हामीलाई त कपन भनेपछि त डुबान क्षेत्रमा बस्नुहुन्छ तपाईँ भन्छ, जहिले पनि फोटोहरू भिडियोहरू त राखिरहेको हुन्छ है। हामीले अब कुरा गरिरहेछौँ, अब यसपालि चाहिँ हुन्छ होला, गगन दाईले चाहिँ बजेट दिनुभएको छ अरे भनेर सुनेको छौँ। अब यसपालि लास्ट आशा हो यो, अब यसपछि त हामीले के गर्नु सक्दैनौँ। अब के अरे सबैजनाले बर्खा आउने बेलासम्म काम हुन्छ अनि त्यसपछि फेरि बन्द हुन्छ, देखिहाल्नु भयो नि।
यो चाहिँ बजेटको सुनिश्चितता छैन भने त्यसलाई टेन्डर निकाल्नु भएन। टेन्डर निकालिसकेपछि यदि ठेकेदारले काम गर्छन् भने गरेको कामको चाहिँ भुक्तानी पाउनुपर्छ। अहिले अरबौँ 22औँ अरब 23औँ अरब हामीले सुनिन आउँछ, देशभरिको काम गरेको ठेकेदारहरूले पैसा पाएको छैन। ठेकेदारहरूले पनि त्यो काम गरेपछि त कामदारहरूलाई दिनु पर्यो, सामान ल्याएको चाहिँ भुक्तानी दिनु पर्यो। त्यस कारणले यो चाहिँ काम यदि छैन भने त्यसलाई निकाल्नु भएन, छ भने चाहिँ तत्काल त्यो जति काम हुन्छ त्यो अनुसारको चाहिँ पेमेन्ट पनि दिने चाहिँ व्यवस्था गर्नु पर्यो।
आज उहाँ हामी 50औँ पल्ट तपाईँको डेलिगेसन गइसकेपछि 51 पटक आउनुभएको। तपाईँ 51 पटकमा चाहिँ उहाँ आउनुभएको उपत्यका विकास प्राधिकरणको चाहिँ आयुक्त, त्योभन्दा पहिला अर्को आयुक्त हुनुहुन्थ्यो सरुवा आउनुभयो उहाँ, त्यस पछाडि आज आउनुभयो।
51 पटक
उहाँको जिम्मेवारी होइन, सिंहदरबारमा बसेर अफिसमा बसेर यहाँको चाहिँ बसेपछि थाहा हुन्छ यहाँ आएर गर्ने कि नगर्ने। हाम्रो यो हामीले उहाँहरूलाई अनुरोध गरेको हौँ, आग्रह गरेको हौँ। हामीले तपाईँको शान्तिपूर्ण रूपमा भन्दाखेरि उहाँहरूले मान्नु भएन, यो कलभर्ट बनेन भने हामी उपत्यका विकास प्राधिकरणको अफिसमा गएर आमरण अनसन बस्न तयार छौँ, पब्लिक तयार छ, उहाँहरू आएर एक घन्टा बस्न सक्नुहुन्छ यहाँ आएर।
वर्षायाममा वर्षा आयो बाढी आयो भन्दा भन्दै बित्छ। अहिले हिउँदको समय हो, यो बेलामा विकास गर्नुपर्छ, यो बेलामा पूर्वाधारमा आएका समस्याहरू व्यवस्थापन गर्नुपर्ने स्रोत साधनहरूलाई व्यवस्थापन गर्नुपर्छ। हामी यहीँबाट सरकारवाला निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ
अहिले पत्रकारहरूले किन कपन मात्रै देखेको? म भन्छु पानी पर्दाखेरि जहाँ पनि पानी पर्छ, जहाँ पनि डुब्छ।
कि यहाँ चाहिँ अब यहाँ सर्वसाधारण चाहिँ जोखिममा पर्दाखेरि हामी छोडिदिने
अनि जोखिममा परेको भन्न मिल्दैन कि 1-1.5 घन्टा पानी पर्दाखेरि पानी जम्छ, त्यसलाई जोखिम भन्न मिल्दैन। त्यसलाई नियन्त्रणको लागि निरन्तर रूपमा हामी लागिरहेछौँ। अब हामी नियन्त्रण गरेरै छोड्छौँ, किन भन्दा आयोजना पनि लन्च गरिसकेका छौँ। त्यो आयोजना पनि भइसकेको भएर तपाईँहरू ढोलखोला कैदौर आयोजना अन्तर्गतको डुबान नियन्त्रण भएर आयोजना आइसकेपछि अब त्यसलाई ढुक्क हुनुहोस्। दिगो रूपमा राज्यसँग पैसा सीमित भएको हुनाले छिटो भन्न हुन नसकेको हो।
आश्वासन दिन चाहन्छु। अब हामी समयमा हामीले अलिकति काम गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु, किनभने हामी त यही काम गर्न आएको हो नि, होइन?
आश्वासन होइन, काम गर्ने प्रतिज्ञा।
हामी सरकारमा हामी छौँ, हामीले त्यो अनुसारै गर्छौँ। जन मानसको चाहिँ के छ त भने त्यही अनुसारले हामीले गर्नुपर्छ। उहाँहरूको बोली के छ त्यही अनुसारले गर्नुपर्छ। म यहाँहरूको चाहिँ जुन यो समस्याहरू छ त्यसलाई समाधान गर्न म प्रतिबद्धता जनाउन चाहन्छु।
पूर्ण रूपमा चाहिँ समस्या समाधान नभए पनि केही आंशिक राहत पाउने सम्मको अवस्था सृजना कहिले हुन्छ, कति समय लाग्ला त्यसको लागि?
अघि पनि मैले तपाईँलाई भने जसको लागि बन्दैन उहाँको लागि त आंशिक भन्ने नै हुँदैन, बन्नेलाई 100% हुन्छ, नबन्नेलाई 0% हुन्छ। दुईवटा ठेक्का हाम्रो जारी छ र बाँकी ठेक्कामा अहिले चाहिँ बजेटको केही हामीले तत्काल यो वर्ष थोरै पैसा मागेर ल्याएर हामीले केही समाधान गर्न सकिने अवस्था छ भने त्यसको लागि प्रयास गर्छौँ। मैले कर्मचारी रूपमा यति चाहिँ भने।
भोट माग्ने बेला आउने, नमस्कार गर्ने, मलाई चाहिँ भोट चाहियो भन्ने, हामी यो वर्ष यसो गर्छौँ भन्छौँ, छैनौँ। हामीले गगन कुमार थापालाई 4 वर्ष जिताएर पठाइसक्यौँ होइन, अहिलेसम्म भएको छैन। अब अहिले जसले गरे पनि हामीलाई त पार्टी सम्बन्ध भएन, हामीलाई चाहिँ काम हुनु पर्यो, जसरी पनि यो ठाउँको डुबानबाट मुक्त हुनु पर्यो।
यही बिन्दुबाट कपनमा हरेक वर्षायाममा बाढी सुरु हुन्छ, कैयौँ नागरिकले अनाहकमा ज्यान गुमाउनुपर्छ, तर यो समस्या अहिलेसम्म समाधान भएको छैन। यसअघि पनि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार थियो, त्यस बखत पनि यो समाधान हुन सकेन। अहिले पनि नेपाली काङ्ग्रेस सरकारमा सहभागी छ र यो क्षेत्र नेपाली काङ्ग्रेसले नै प्रतिनिधित्व गरिरहेको छ प्रतिनिधि सभा निर्वाचन क्षेत्रको हिसाबले। तसर्थ अहिले पनि यो कपनको बाढीको समस्या उत्पत्ति गर्ने थलोको समाधान भएन भने कहिले हुन्छ?
गण्डकी प्रदेश सभाको एक वर्ष सांसदको तलब भत्तामा मात्र 8 करोड बढी खर्च भएको छ। प्रदेशसभाको दोस्रो कार्यकाल निर्वाचित सांसदको पहिलो एक वर्षमा 57वटा बैठक बसेका छन्, तर 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदको सहभागिता भने खासै देखिएको छैन। त्यसबीचमा प्रदेशसभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि कंग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो।
गण्डकीको प्रदेश सभाको सभामुख, उपसभामुख सहितका प्रदेश सभा सदस्यहरूको तलब भत्तामा एक वर्षमा मात्र 8 करोड बढी रकम खर्च भएको छ। प्रदेश सभा सचिवालयका अनुसार गत पुस यता सांसदहरूको सेवा सुविधामा 8,07,45,051 रुपैयाँ खर्च भएको छ। गत पुस 18 गते गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। गत मङ्सिर 4 गते भएको निर्वाचनबाट निर्वाचित भएर आएका सांसदहरूले पुस 14 गते शपथ लिएका थिए। एक वर्षको अवधिमा प्रदेश सभामा 57 बैठक बस्यो। त्यसबीचमा प्रदेश सभाले दुईवटा सरकार पायो। सुरुमा बनेको खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार बनेको हो। गण्डकी प्रदेश सभाको पहिलो बैठकमा गण्डकी प्रदेश निजामती सेवा र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश टेबुल भए। अध्यादेशका रूपमा टेबुल भएको दुई अध्यादेश संशोधन नै नभई पारित भए। पुस 25मा नयाँ सरकार बनेपछि अर्को ऐन संशोधनका लागि अघि सर्यो। त्यसपछि सरकारले भाषा संशोधन गर्ने भन्दै एकैपटक 34वटा ऐन संशोधन गर्ने गरी केही गण्डकी प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो। राजनीतिक नियुक्तिका आधारमा प्रदेश सभाका सचिव भएका हरिराज पोखरेललाई जोगाउन सरकारले नै ऐन नै संशोधन गरेको थियो। ऐनको दफा 10 ग मा पनि 60 वर्ष उमेर पूरा भएका पद रिक्त हुने व्यवस्था थियो। सरकारले त्यसलाई संशोधन गर्दै 65 वर्ष पुर्याएको हो। विशेष अधिवेशन बाहेक गण्डकी प्रदेश सभामा दुई नियमित अधिवेशन सकिएको छ। सरकारले दोस्रो र तेस्रो अधिवेशन भने विश्वासको मत लिन बोलाएको थियो। पहिलो र चौथो अधिवेशनमा 57वटा बैठक बसेका छन्, जसमा सभामुख कृष्णप्रसाद धिताल बाहेक अन्य कुनै सांसदको 100% उपस्थित हुन सकेन। पहिलो अधिवेशनमा 17 र चौथो अधिवेशनमा 40वटा बैठक बसेका छन्। प्रदेश सभाको दोस्रो कार्यकालमा बसेको 57वटा बैठकमा भएका विषय तथा गतिविधिमा सांसदहरूको सहभागिता भने खासै देखिएको छैन। प्रदेश सभा बैठकमा जनताका विषय तथा आफूलाई लागेको विषय राख्न शून्य समय तथा विशेष समयको व्यवस्था गरिएको हुन्छ। उक्त समयमा सांसदहरूले आफ्नो मतदाताका गुनासो तथा प्रश्न उठाउने माध्यमका रूपमा प्रयोग गर्ने गर्छन्। तर पहिलो एक वर्षको अवधिमा गण्डकी सांसदहरूले उक्त समय त्यति प्रयोग नगरेको पाइएको छ। प्रदेश सभा नियमावली व्यवस्था गरेको संसदीय समिति गठन हुन झण्डै 8 महिना लाग्यो। राजनीतिक भागबण्डा नमिल्दा समिति गठन हुन सकेका थिएनन्। समितिहरूले हालसम्म पनि कार्य समिति र विधेयक भन्दा बाहिर निस्किएर काम गर्न सकेका छैनन्। लेखा समिति बाहेकका अन्य समितिले गरेको काम खासै प्रभावकारी हुन सकेको छैन।
जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि केही पीडित परिवारले अझै पनि पहिलो किस्ता बापतको रकम नै पाउन सकेका छैनन्। भूकम्प प्रभावित क्षेत्रका नागरिकले अस्थायी टहरा बनाएर बसिरहेका छन् र कतिपयले त्यही पनि सेवा पाउन सकेका छैनन्। सरकारले उपलब्ध गराउने भनेको पहिलो किस्ता बापतको रकम नपाएको भन्दै उनीहरूले गुनासो गरेका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा कुनै पनि भूकम्प प्रभावित नागरिकले पहिलो किस्ता बापतको 25,000 रकम नपाएको भन्दै तत्काल उपलब्ध गराउन माग गरेका छन्। जिल्ला विपद कोषबाट स्थानीय विपद कोषमा रकम पुगे पनि भूकम्प प्रभावित परिवारको हातसम्म रकम नपुगेपछि ऋण काटेर
टिनै भएको अनि 25,000को अब टिन मैले चेक काट्न दिएको छु उता। अनि त्यो अब सञ्चरी मान्छे त भइगयो नि, अब यो दार किन्नु पऱ्यो। अनि त्यहाँबाट बाउले अर्कै लोग्ने मान्छे लाएँ मैले। अनि यो हुने पैसा अब कहिले आउने, के गर्ने, मेरो त घरै एक रुपियाँ पनि छैन। अनि एक्लै दिन काटेको मान्छे त भइगयो यहाँ बाटोमा क्या। त्यही भइकन कस्तो गर्ने हो, के गर्ने हो, अनि रे कति दिने हो किस्तामा, मलाई यहाँ अत्याउनु लाग्यो बाउले, अर्का मान्छे लाएर त भइगयो। अनि रे यो दारको लागि पनि अत्याउनु लाग्यो, टिनको लागि पनि त्यस्तै, अब कहिले हालिदिने हो, के गर्ने हो।
ऋण काटेर घर टहरा निर्माण गरेको पीडित परिवारहरूको भनाइ छ। त्यसैगरी उता बाफीकोट गाउँपालिकाले भने प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएका कारण रकम उपलब्ध गराउन ढिलाइ भएको बताएको छ। अध्यक्ष जनक कुमार बाछा मगरका अनुसार पालिकामा नयाँ निमित्त प्रमुख प्रशासकीय अधिकृत आइसकेकाले केही दिनमा पालिकाभित्रका सबै भूकम्प प्रभावितलाई रकम उपलब्ध गराउने बताएका छन्। बाफीकोटमा प्रहरी मुचुल्का अनुसार 1773वटा टहरा निर्माण गर्नुपर्नेछ। पालिकामा हालसम्म 117वटा मात्र टहरा निर्माण भएका छन्।
अब आर्थिक समाचार। गत बिहिबार घटेर बन्द भएको नेप्से साताको पहिलो कारोबारको दिन आज पनि घटेर बन्द भएको छ। आज बजारमा पुस मसान्तको प्रभाव देखिएको छ। आइतबार नेप्से परिसूचक 26.36 अङ्क घटेर 2022.92 बिन्दुमा बन्द भएको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 6.16 अङ्क घटेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि सामान्य घटेको छ। आज 304 स्टकको 98,632 पटकको कारोबारमा 5 अर्ब 24 करोड 14 लाख रुपैयाँ बराबरको 1 करोड 52 लाख 68 हजार किता सेयर खरिद बिक्री भएको छ। नेप्से घटे पनि आज 3 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 उपसमूह मध्ये आज जलविद्युत उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। अब खेलकुद समाचार। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते हुने भएको छ। खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनएसजेएफ पल्सर स्पोर्ट अवार्डको 20औं संस्करण आगामी माघ 12 गते आयोजना हुने जनाएको हो। अवार्डमा 9 विधा नै समावेश गरिएको छ। वर्षका उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्षका उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलेट सम्मान, special award, life time achievement award र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विधा रहने मञ्चले जनाएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गर्ने आयोजकले जनाएको छ। मनोनयन नहुने विधा life time special, para athlete र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विजेताको घोषणा कार्यक्रमकै दिनमा गरिने बताइएको छ। पत्रकार सम्मेलनमा अवार्डको मुख्य प्रायोजकको रूपमा हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीको बजाज पल्सर मोटरसाइकलसँग प्रायोजक सम्झौता पनि गरेको छ। सम्झौता अनुसार हंसराज हुलासचन्द एन्ड कम्पनीले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
भागबण्डालाई लिएर गठबन्धनमा चर्को मतभेद, ठूला दलले मनमानी गरेपछि साना दल रुष्ट, प्रचण्डले अनुचित दबाब दिएकाले सहकार्य टरेको एमालेको प्रश्नोक्ति।
राष्ट्रिय सभा निर्वाचनको अन्तिम नामावली प्रकाशन, भोलि उम्मेद्वार मनोनयन, मतभारमा अगाडि रहेको गठबन्धन अनाथाप, आकांक्षी व्यवस्थापन फलामको चिउरा।
सर्लाहीको बरहथवा अशान्त बनेपछि फेरि कर्फ्यू, प्रहरी कार्यालय र मेयरको घरमा ढुङ्गा मुढा, सुरक्षाकर्मीको गोलीले ढलेका जयशंकरको शव 3 दिनसम्म सडकमै।
र खेलकुद पत्रकार मञ्चको आयोजनामा स्पोर्ट्स अवार्ड माघ 12 गते हुने, विभिन्न 9 विधा समावेश गर्ने तयारी, 5 विधाका विजेतालाई पल्सर मोटरसाइकल पुरस्कार। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।